नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा नेपालको उथलपुथलमा अमेरिकी सिनेटरहरूको चासो, नासाको अन्तरिक्ष कार्यक्रममा चिनिया नागरिकमाथि प्रतिबन्ध, कतार सहित 6 देशमा इजरायलले नयाँ युद्ध सुरु गरेको खबर, बोल्सोनारोलाई 27 वर्षको जेल सजाय सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। नेपालमा प्रजातान्त्रिक प्रक्रियाबाट शान्ति कायम गर्न अमेरिकी सिनेटरहरूको आग्रह। कतारमा भएको इजरायली आक्रमणबारे ट्रम्पको मौनतामा अमेरिकी विश्वसनीयतामाथि प्रश्न। 72 घण्टामा 200 जना मारिने गरी कतार सहित 6 देशमा इजरायली हमला। सुरक्षा परिषदका सदस्य राष्ट्रहरूद्वारा कतारमा भएको हमलाका लागि इजरायलको निन्दा। ब्राजिलका पूर्व राष्ट्रपति बोल्सोनारो दोषी ठहर, 27 वर्षको जेल सजाय। रुसले सुरु गर्यो पहिलो एआईबाट चल्ने विद्युतीय रेल सेवा। पोल्यान्डको भूमिमा रुसका 3वटा ड्रोन प्रवेश। र अफ्रिका जलवायु शिखर सम्मेलन सम्पन्न, 150 अर्ब डलर बराबरको लगानी प्रतिबद्धता। प्यालेस्टाइन देश बन्न नदिने नेतन्याहुको घोषणा, नयाँ यहुदी बस्ती बनाउने निर्णय। सबैभन्दा पहिला नेपालमा विकसित भएको घटनाबारे अमेरिकाको वैदेशिक मामिला सम्बन्धी कमिटिका सिनेटरहरूले प्रजातान्त्रिक प्रक्रियाबाट शान्ति कायम गर्न आग्रह गरेको प्रसंग। सिनेटरहरू जीन शहीन र क्रिस भ्यान होलेनले बिहिबार विज्ञप्ति जारी गर्दै भनेका छन्, हालै नेपालमा भएको हिंसा, मानवीय क्षति र आगजनी अस्वीकार्य छ र हामीहरू पीडित र उनीहरूको परिवारजनप्रति गहिरो सहानुभूति व्यक्त गर्दछौं। नागरिकहरूको विरुद्ध चर्को दमन गर्नेहरूलाई उत्तरदायी बनाउन अपील गर्दै विज्ञप्तिमा भनिएको छ, नेपालले विगत 2 दशकमा प्रजातान्त्रिक अभ्यासको महत्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ। नागरिकको कडा योगदानले प्राप्त उपलब्धिहरूको रक्षा गर्नु वाञ्छनीय रहेको छ। शान्तिपूर्ण, प्रजातान्त्रिक र गतिशील नेपाल नै नेपाली, अमेरिका र यस क्षेत्रको चासोको विषय भएको उल्लेख गर्दै विज्ञप्तिमा नागरिकको विश्वास जित्नका लागि भ्रष्टाचार नियन्त्रण र संस्थागत कमजोरीलाई नेपाल सरकारले सम्बोधन गर्ने विश्वास गरिएको छ। अब इजरायलले कतार सहित अन्य मुलुकहरूमा पनि युद्ध सुरु गरेको खबर। पछिल्ला 72 घण्टामा 6 देशहरूमा हमला गरेको छ। यसमा गाजा, प्यालेस्टाइन सहित सिरिया, लेबनन, कतार, यमन र ट्युनिसिया रहेका छन्। यी आक्रमणहरूमा 200 भन्दा बढीको मृत्यु भएको छ र 1000 भन्दा बढी घाइते भएका छन्। यी आक्रमण सोमबारदेखि बुधबार बीच भएका हुन्। इजरायलले यी देशहरूमा रहेका आतंककारी केन्द्रहरूलाई लक्षित बनाइरहेको जिकिर गरेको छ। इजरायलको यो कदमको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेतन्याहुसँग असन्तुष्टि व्यक्त गरेका छन्। तर नेतन्याहुले कतारको राजधानी दोहामा हमास अधिकारीहरूलाई लक्षित गरेर गरिएको भन्दै आफ्नो कदमको बचाउ गरेका छन्। उनले यसलाई 9/11 पछि अमेरिकाले गरेको कारवाहीसँग तुलना गर्दै भने, इजरायलले पनि त्यही गरेको हो जुन अमेरिकाले गरेको थियो। इजरायलको यो हमलाले अमेरिकाको भूमिकामाथि पनि प्रश्न उठेको छ। यसबीच अरब नेताहरू ऐक्यबद्धता जनाउन खाडी राष्ट्रको भ्रमण गर्दैछन्। इजरायली आक्रमणबारे छलफल गर्न दोहामा आइतबार र सोमबार आपतकालीन अरब इस्लामिक शिखर सम्मेलन हुने भएको हो। आक्रमणमा शीर्ष वार्ताकारहरू सबै सुरक्षित रहे, तर निर्वासित गाजाका प्रमुख खलिल अल हयाका छोरासहित 5 हमास सदस्य मारिएका थिए। कतारी प्रधानमन्त्रीले भनेका छन्, नेतन्याहुले दोहामाथि हवाई आक्रमण गर्ने आदेश दिएर गाजामा रहेका सबै इजरायली बन्दीहरूलाई मुक्त गर्ने सम्झौतामा सबै आशा नै मारिदिएका छन्। इजरायली सेनाले मंगलबार कतारको राजधानी दोहामा हवाई आक्रमण गरेको थियो। यो हमला हमासका प्रमुख खलिल अल हयालाई लक्षित गरेर गरिएको इजरायलले जिकिर गरेको छ। यो हमलामा अल हयाका छोरा, अफिस निर्देशक, 3 जना गार्ड र 1 जना कतारी सुरक्षा अधिकारी सहित 6 जनाको मृत्यु भएको थियो। यो आक्रमणको समयमा हमास नेताहरू अमेरिकाको युद्धविराम प्रस्तावबारे छलफल गरिरहेका थिए। हमलापछि हमासले युद्धविराम अस्वीकार गर्यो। उता इजरायलले सोमबार पूर्वी लेबननका बेका र हर्मेल जिल्लामा गरेको हवाई आक्रमणमा 5 जनाको मृत्यु भएको छ। इजरायली सेनाको दावी अनुसार यी आक्रमणमा हिजबुल्लाका सैन्य केन्द्रहरूलाई निशाना बनाइएको हो, तर हिजबुल्लाले कुनै प्रतिक्रिया दिएको छैन। मंगलबार पनि इजरायली ड्रोनले हिजबुल्लाका एक सदस्यमाथि आक्रमण गरेको थियो। नोभेम्बर 2024मा इजरायल र लेबनन बीच युद्धविराम भए तापनि त्यसपछि पनि इजरायलले दक्षिणी लेबननमा आक्रमण गरिरहेको छ। त्यस्तै अन्तर्राष्ट्रिय सञ्चार संस्थाहरूका अनुसार इजरायली फाइटर जेटले सोमबार सिरियाको एयरफोर्स बेस र सैन्य क्याम्पमाथि हमला गर्यो। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार यस आक्रमणमा कुनै हताहत भएको जानकारी छैन। सिरियाको परराष्ट्र मन्त्रालयले यसलाई देशको सार्वभौमिकतामाथि आक्रमण भन्दै निन्दा गरेको छ। उसले भनेको छ, इजरायल राष्ट्रिय र क्षेत्रीय सुरक्षाका लागि खतरा हो। सन् 1974मा सिरिया र इजरायल बीच भएको सैन्य फिर्ती सम्झौता अनुसार एकअर्कामाथि आक्रमण नगर्ने सहमति भएको थियो। तर गत डिसेम्बरमा पूर्व राष्ट्रपति बशर अल असद पतन भए पश्चात इजरायलले निरन्तर सिरियाका सैन्य केन्द्र र पूर्वाधारलाई निशाना बनाइरहेको छ। यस वर्ष मात्रै इजरायलले सिरियामाथि 86वटा हवाई आक्रमण र 11वटा स्थलगत हमला गरिसकेको छ। यसमा 61 जनाको मृत्यु भएको छ र 135 स्थानहरूलाई लक्षित गरिएको छ। इजरायली ड्रोनले सोमबार राति ट्युनिसियाको बन्दरगाहमा एउटा पारिवारिक डुङ्गामाथि हमला गर्यो। उक्त जहाजमा 6 जना सवार थिए, जसले पोर्तुगाली झण्डा बोकेका थिए। जीएसएफका अनुसार यस आक्रमणमा कुनै मृत्यु भएको छैन। मंगलबार पनि इजरायली ड्रोनले बेलायती झण्डा बोकेर यात्रा गरिरहेको अर्को जहाजलाई लक्षित बनाएको थियो। सन् 2010 देखि गाजाको क्षेत्रमा छिर्ने प्रयास गर्ने जहाजमाथि इजरायली ड्रोन आक्रमण गर्दै आएको छ। उता इजरायलले बुधबार यमनको राजधानी सानामाथि 15 दिनभित्र दोस्रो आक्रमण गर्यो। यसमा हुती विद्रोहीका ठेगानाहरूलाई निशाना बनाइएको थियो। यो हमला साना विमानस्थलमा गरिएको थियो। यसअघि 28 अगस्तमा इजरायलले सानामाथि आक्रमण गर्दा हुती प्रधानमन्त्री अहमद अल रहावी सहित 10 जनाको मृत्यु भएको थियो र 90 जना घाइते भएका थिए। त्यस्तै सोमबार गाजामा इजरायली आक्रमणका कारण करिब 150 जनाको मृत्यु भएको छ र 540 जना घाइते भएका छन्। सन् 2023 देखि अहिलेसम्म गाजामा कुल 64,600 भन्दा बढी प्यालेस्टाइनी मारिएका छन्। गाजामा भोकमरीका कारण 400 जनाको मृत्यु भइसकेको छ र हजारौं मानिस भग्नावशेषमा पुरिएर मरेका छन्। गाजाको करिब 75% भूभाग अहिले इजरायलको कब्जामा छ। संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदले मंगलबार कतारको राजधानी दोहामा इजरायलले गरेको आक्रमणको निन्दा गरेको छ। परिषदका सबै 15 सदस्य राष्ट्रहरू, जसमा इजरायलको मुख्य सहयोगी संयुक्त राज्य अमेरिका पनि समावेश छ, ले एक वक्तव्यमा तनाव कम गर्न आह्वान गरेका छन्। इजरायलले गाजा सहरमा आफ्नो आक्रमण तीव्र पार्दै 2 लाखभन्दा बढी मानिसलाई भाग्न बाध्य पारेपछि हमासका नेताहरूलाई लक्षित गरी कतारको राजधानीमा गरेको आक्रमणबारे छलफल गर्न बिहिबार आकस्मिक बैठक बस्नुअघि परिषदका सदस्यहरूले यो वक्तव्य जारी गरेका हुन्। आक्रमणमा हमासका 5 सदस्य मारिएका थिए, तर प्यालेस्टाइनी समूहले आफ्नो नेतृत्वलाई लक्षित गरेको हत्याको प्रयासबाट जोगिएको बताएको छ। यो आक्रमणमा कतारी सुरक्षा बलका एक सदस्यको पनि मृत्यु भएको छ, जसले यस क्षेत्रमा तनाव निकै बढाएको छ। आक्रमण हुँदा हमासका नेताहरू अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रस्ताव गरेको नयाँ सम्झौताबारे छलफल गर्न बैठक गरिरहेका थिए। फ्रान्स र बेलायतद्वारा मस्यौदा गरिएको विज्ञप्तिमा भनिएको छ, परिषदका सदस्यहरूले तनाव कम गर्ने महत्वमा जोड दिएका छन् र कतारप्रति आफ्नो ऐक्यबद्धता व्यक्त गरेका छन्। तथापि यसले इजरायलको स्पष्ट रूपमा उल्लेख गरेको छैन। वक्तव्यले हमासद्वारा मारिएका शहीद बन्धकहरूको रिहाई र गाजामा युद्ध तथा पीडाको अन्त्य शीर्ष प्राथमिकता हुनुपर्छ भन्नेमा जोड दिएको छ। गाजामा अझै 40 जना भन्दा बढी बन्धकहरू रहेका छन्, तर तीमध्ये 20 जना मात्र जीवित रहेको विश्वास गरिएको छ। यता 3 दिन अघि कतारमा हमास नेताहरूमाथि इजरायलले गरेको आक्रमणप्रति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ढिलो र कमजोर प्रतिक्रिया देखिएको भन्दै विश्लेषकहरूले यसले खाडी क्षेत्रमा अमेरिकाको सैन्य साझेदारीमाथि प्रश्न उठाएको बताएका छन्। आक्रमणपछि ट्रम्पले सुरुमा दुःख लाग्यो भने पनि औपचारिक रूपमा इजरायलको निन्दा नगरेको अल जजिराले जनाएको छ। आक्रमणबारे कतारलाई पहिले जानकारी दिएको दावी दोहाले अस्वीकार गरेको छ। आक्रमणमा एक सुरक्षा अधिकारी सहित 6 जनाको ज्यान गएको थियो। अरबी विज्ञ खलिल जहासनले ट्रम्पको प्रतिक्रियालाई विरोधाभासी र कमजोर भन्दै महाशक्ति राष्ट्रको योग्यता अनुरूपको भूमिका नभएको टिप्पणी गरे। बेकर्स इन्स्टिच्युटका क्रिस्टियन कोर्स उलिखसेनले यसले अमेरिकाको मध्यस्थकर्ताको भूमिकामाथि गम्भीर प्रश्न उठाएको बताएका छन्। इजरायली प्रधानमन्त्री नेतन्याहुले कतारमा फेरि आक्रमण गर्ने चेतावनी दिँदै आतंककारीलाई शरण दिने राष्ट्रहरूले यस्तै परिणाम भोग्नुपर्ने बताए। अमेरिकाले इजरायली आक्रमणको पूर्व जानकारी वा मौन सहमति दिएको पुष्टि भए यसले अमेरिकाको खाडी क्षेत्रमा सुरक्षा संवेदनशीलता र राजनीतिक सम्बन्धलाई गम्भीर रूपमा क्षति पुर्याउन सक्ने खबरमा भनिएको छ। अमेरिकी अन्तरिक्ष अन्वेषण एजेन्सी नासाले आफ्नो केन्द्रमा वैध अमेरिकी भिजा भएका चिनिया नागरिकहरूको प्रवेशमा रोक लगाएको छ। नासाको यो कदमले विश्वको सबैभन्दा सम्मानित अन्तरिक्ष अनुसन्धान केन्द्रहरूमध्ये एकमा काम गर्नबाट चिनियाहरूलाई प्रभावकारी रूपमा रोकेको छ। ब्लुमबर्गले स्रोतहरूलाई उद्धृत गर्दै छापेको समाचार अनुसार नासामा ठेकेदार वा अनुसन्धानमा योगदान दिने विद्यार्थीहरूको रूपमा मात्र काम गर्न सक्ने चिनिया नागरिकहरूले सेप्टेम्बर 5 मा नासाको प्रणाली र सुविधाहरूमा सबै पहुँच गुमाएका छन्। एजेन्सीले गरिरहेका कामहरूको सुरक्षा सुनिश्चित गर्न चिनिया नागरिकहरूलाई नासाका अन्वेषण केन्द्र, सामग्री र नेटवर्कहरूको प्रयोग गर्नबाट रोक लगाइएको नासाले समेत पुष्टि गरेको छ। पछिल्लो समय चीनले आफ्नो अन्तरिक्ष कार्यक्रमलाई द्रुत रूपमा बढाइरहेको छ। यसबाट अमेरिका अरू सतर्क भएको छ। अन्तरिक्ष अन्वेषणमा विश्वका दुई ठूला अर्थतन्त्रहरू बीचको दौड बढिरहेको समयमा नासाले यो निर्णय गरेको हो। यसअघि नै चिनिया अन्तरिक्ष यात्रीहरूलाई अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन ISS बाट बहिष्कार गरिएको छ। अमेरिकाले नासालाई चीनसँग आफ्नो डेटा साझा गर्नबाट रोक लगाएको थियो। राष्ट्रिय सुरक्षा चिन्ताका कारण दुई पक्षहरू बीचको वैज्ञानिक सहकार्यमा कमी भएकै समयमा नासाको पछिल्लो निर्णय आएको हो। अब ब्राजिलको खबर। 2022 को चुनाव हारेपछि सत्तामा रहन कुको षड्यन्त्र रचेको आरोपमा ब्राजिलका पूर्व राष्ट्रपति जयर बोल्सोनारोलाई बिहिबार त्यहाँको सर्वोच्च अदालतको बहुमतले दोषी ठहर गरेको छ। अदालतले उनलाई 27 वर्षभन्दा बढीको जेल सजाय सुनाएको छ। यो फैसला उनले सिर्जना गरेको पपुलिस्ट आन्दोलनको लागि एक शक्तिशाली झड्का भएको छ। सर्वोच्च अदालतका 5 न्यायाधीशको बहुमतले पारित गरेको यो सम्भावित फैसलासँगै बोल्सोनारो देशको इतिहासमा लोकतन्त्रमाथि आक्रमण गरेको आरोपमा दोषी ठहरिने पहिलो पूर्व राष्ट्रपति बनेका छन्। अभियोजकहरूले उनले गरेको अहिलेसम्मको सबैभन्दा जघन्य कार्यलाई अवज्ञाको रूपमा वर्णन गरेका छन्। उनी अब 27 वर्ष जेलमा बस्नुपर्नेछ। यो फैसला 4-1 ले पारित भएको थियो। बोल्सोनारोलाई 27 वर्ष 3 महिनाको जेल सजाय सुनाइएको छ। बोल्सोनारो भाग्न सक्ने आशंकापछि उनलाई घरमै नजरबन्दमा राखिएको थियो। अन्तिम सुनवाईका लागि उनी अदालतमा उपस्थित भएका थिएनन्। यो सबै आफूलाई 2026 को राष्ट्रपति निर्वाचनमा भाग लिनबाट रोक्न गरिएको बोल्सोनारोले बताउँदै आएका थिए। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले कुनै पनि प्यालेस्टाइन देश नहुने र त्यो इजरायली भूमि भएको बताएका छन्। धेरै पश्चिमा मुलुकले यसअघि नै प्यालेस्टाइनलाई देशको मान्यता दिने घोषणा गरिसकेका छन्। बिहिबार वेस्ट ब्याङ्कमा प्रमुख यहुदी बस्ती परियोजनाको हस्ताक्षर समारोहमा उनले यस्तो बताएका हुन्। उक्त समारोह जेरुसलेमको पूर्व स्थित माले अदुमिम नामक यहुदी बस्तीमा आयोजना गरिएको थियो। यसको प्रत्यक्ष प्रसारण पनि गरिएको थियो। समारोहमा नेतन्याहुले आफ्नो बाचा पूरा गर्ने र कुनै प्यालेस्टाइन राज्य हुन नदिने बताए। उनले आफ्नो विरासत, भूमि र सुरक्षा निश्चित गर्ने र यो सहरको जनसंख्या दोब्बर बनाउने बताए। इजरायलले वेस्ट ब्याङ्कको E1 नामको करिब 12 वर्ग किलोमिटर जमिनमा लामो समयदेखि यहुदी बस्ती बसाउने योजनामा काम गरिरहेको थियो, तर अन्तर्राष्ट्रिय विरोधका कारण यो योजना वर्षौंदेखि रोकिएको थियो। E1ले भन्ने नयाँ बस्ती बनाइने ठाउँ इजरायलको माले अदुमिम र जेरुसलेमको बीचमा पर्छ। यो नयाँ बस्ती प्यालेस्टाइनको उत्तरी र दक्षिणी क्षेत्रलाई जोड्ने बाटोमा अवस्थित छ। गएको महिना इजरायलका अर्थमन्त्री बेजालेल स्मोट्रिचले यो संवेदनशील ठाउँमा 3400 घर भएको यहुदी बस्ती बसाउने योजनाको खुलेर समर्थन गरेका थिए। तर स्मोट्रिचको यो कदमको संयुक्त राष्ट्रसंघका प्रमुख एन्टोनियो गुटेरेसले कडा निन्दा गरेका थिए। उनले यो परियोजनाले प्यालेस्टाइन राज्यको अस्तित्वलाई खतरामा पार्ने बताएका थिए। पश्चिमी तटमा बनाइएका सबै इजरायली बस्ती अन्तर्राष्ट्रिय कानून अन्तर्गत अवैध मानिन्छ। बेलायत र फ्रान्स सहित धेरै पश्चिमा देशका सरकारले राष्ट्रसंघ महासभाको बैठकमा प्यालेस्टाइनलाई अलग देशको मान्यता दिने घोषणा गरिसकेका छन्। बेलायतले इजरायलले गाजामा विनाशकारी युद्ध तुरुन्तै समाप्त नगरे प्यालेस्टाइनलाई देशको मान्यता दिने कदम उठाउनु पर्ने जनाएको छ। व्यापक अन्तर्राष्ट्रिय दबावका बावजुद इजरायलका दक्षिणपन्थी संवेदनशील क्षेत्रमा यहुदी बस्ती बनाउने विषयलाई खुलेर समर्थन गरिरहेका छन्। वेस्ट ब्याङ्कका बस्तीको गतिविधिमाथि निगरानी राख्ने इजरायली गैर सरकारी संस्था एनजीओ पिस नाउका अनुसार E1 बस्ती निर्माणको काम केही महिनाभित्रै सुरु गरिन सक्छ र करिब एक वर्षभित्र घरहरूको निर्माण पनि थालिनेछ। एनजीओले E1 योजनाले इजरायलको भविष्य र दुई राज्य समाधानको सम्भावनालाई खतरामा पार्न सक्ने चेतावनी दिएको छ। रुसको पहिलो एआईको सहयोगमा चल्ने स्वचालित नगर रेल सेवाको मस्कोमा बिहिबार औपचारिक शुभारम्भ गरिएको छ। यो रेलको सार्वजनिक यातायातको नयाँपनका लागि एक महत्वपूर्ण कोशेढुङ्गा हो। रुसी सरकारको आधिकारिक वेबसाइटमा यो समाचार पुष्टि गरिएको छ। यो अग्रगामी परियोजना सन् 2030 सम्मका लागि मस्को यातायात विकास रणनीतिको एक महत्वपूर्ण भाग हो। यी सवारी साधनहरूले सन् 2035 सम्ममा 90% हिस्सा लिने लक्ष्य राख्दै सन् 2030 सम्म सहरले 300 भन्दा बढी नगर रेल ट्रामहरूलाई स्वायत्त प्रविधिले सुसज्जित गर्ने योजना बनाएको छ। टिभी ब्रिक्सका अनुसार भर्खरै प्रस्तुत गरिएको एआईबाट सञ्चालित स्वचालित रेल स्वतन्त्र रूपमा स्टपहरूमा रोकिने र ढोकाहरू खोल्ने, ट्राफिक संकेतहरू पालन गर्ने, पैदल यात्रीहरूलाई सडकमा वारपार गर्न दिन र स्वचालित रूपमा रेलमार्गहरू तय गर्ने जस्ता सबै तालिकाहरूको कडा पालना कायम राख्न सक्षम छ। सन् 2024 मेदेखि विद्युतीय यो रेलले कुनै पनि ट्राफिक उल्लङ्घन बिना 8000 किलोमिटर भन्दा बढी कठोर परीक्षण पूरा गरेको छ। यसले स्वचालित प्रणालीको रेलको विश्वसनीयता र सुरक्षा प्रदर्शन गर्दछ। हालको संघीय कानून अन्तर्गत प्रणालीको निरीक्षण गर्न र भाडा नियन्त्रण जस्ता गैर ड्राइभिङ कार्यहरू ह्यान्डल गर्न एकजना अपरेटर सेवाको समयमा रेलको क्याबिनमा रहनेछ। रेलको ड्राइभिङ कार्यहरू पूर्ण रूपमा एआई र मस्कोमा विकसित उन्नत सफ्टवेयरद्वारा सुसज्जित गरिएका छन्।
पोल्यान्डको आकाशमा प्रवेश गरेका तीनवटा रुसका ड्रोन खसालिएपछि नेटो सदस्य राष्ट्रहरूले पूर्वी सीमामा सुरक्षा कडाई गरेका छन्। अन्य केही ड्रोन पूर्वी पोल्यान्डमा खसेका बीबीसीले जनाएको छ। घटनापछि नेदरल्यान्ड्स, चेक गणतन्त्र, जर्मनी र फ्रान्सले पोल्यान्डलाई वायु प्रतिरक्षा प्रणाली, सैनिक र लडाकु विमान पठाउने घोषणा गरेका छन्। पोल्यान्डले यसलाई ठूलो स्तरको रुसको उक्साहट भनेको खबरमा उल्लेख छ। पोल्यान्डका राष्ट्रपति कारो नावरोकीले क्षमता परीक्षण गर्ने प्रपञ्च भएको बताएका छन्। यता यसबारे रुसले टिप्पणी गर्न अस्वीकार गरेको छ। यो सँगै पोल्यान्डले बेलारुससँगको सीमा बन्द गर्ने निर्णय गरेको छ। यसैबीच बेलारुस रुसको संयुक्त जापाद 2025 सैन्य अभ्यास आजदेखि सुरु हुँदैछ। पूर्वी युरोपमा तनाव चुलिँदै गएपछि नेटोले कुनै जोखिम नलिने स्पष्ट संकेत दिएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।